हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वदै सामां पदकर्मोपनिषद् गायन्ति यं सामगा ध्वानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चचीचु जलपु शुक्लाम्बरा मालिका मालाङ्कीर्तकुण्डला परवेषण मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनं मुजे वसतु मे लोकै माता चिरमुखं करोति वाचालं पङ्गु लङ्घयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमितजसेस्य प्रसादच्छामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरि ओम। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरा दाह सुनाए, अब के सुन्ने इच्छा छ भन। कुमारजीको कुरा सुनेर अगस्त्य मुनि भन्छन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेर सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लैजानुभयो। त्यसपछि के के भयो त्यो म सुन्न पाऊ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री विनडीसित भने, हे स्त्री, मैले अश्वमेघ यज्ञ गर्ने इच्छा गरेको धेरै दिन भइसक्यो, अब अश्वमेघ गरौँ, सामग्री तयार पार। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर्व दैत्य नाग यक्ष 10 दिक्पाल र अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा अनुसार बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव र सतीदेवी बाहेक सबै निम्ता पनि पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर्व अप्सरा दैत्य नागहरू अनेक थरीका अलंकार पहिरी मणिमाणिक्यले यज्ञमा होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्ष प्रजापतिले पनि आदर भाव गरेर राखे। अनि सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व यक्ष किन्नर नाग ब्रह्मा विष्णु आदिले देव ध्वनि नाचगान बाधादिले शोभायमान दक्ष प्रजापति देखिए। अनि यस्ता प्रकारले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को को आए को को आएनन् भनेर यज्ञ स्थलबाट उठेर यताउति हेर्न थाले। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर्व दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई कतै देखेनन्। र बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्सेछन् कि के हेतु हो भनी विचार गरे हेरौँ भनी तत्काल त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। त्यसबेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र दुवै पति पत्नी जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञमा जान देवताहरू विमान चढी हाँस्दै खेल्दै जान्थे। तिनलाई देखेर सतीदेवीले महादेवसित बिन्ती गरिन्, हे स्वामी, ती विमानमा बसेर जानेहरू को हुन्? आज्ञा होस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसेर मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरैपल्ट हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? त्यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिन सुहाउने वस्तु कुनै छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जिती मेरो गराउनु पर्दैन। जुन दिनदेखि मेरा माता पिताले हजुरको हातमा तिलकुश राखेर सुम्पेका थिए त्यो दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जिती जिती राख्नु परेको छैन। हजुरको मेरो र मेरो हजुरको यसमा केही फरक छैन, हजुरले अङ्ग थाप्नु पर्दैन भनेर सतीदेवीले बिन्ती गर्दा महादेव प्रसन्न भएर धन्य तिमी भनी जुवा खेलिसकेर स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली जोडी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुक बाँधी हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले ज्वाला सबै आफ्ना आफ्ना अङ्गसित बसेर खाइपिई खुसीले रहेका थिए। यस भोगका कर्ता हजुरलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्न भनी आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ के हो बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे स्वामी, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा केवल हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा सम्झी अत्यन्त विलाप गरी आँखाबाट आँसु चुहाई अति दुखी मानिरहन्। यस्ता प्रकारले सतीदेवीले विलाप गरेको देखेर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, कति पनि दुःख नमान, किनकि तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? त्यस कुरामा तिमीले अपमान मान्नै पर्दैन। तिम्रो मत छ, त्यसको यज्ञमा गएर के पाउनु छ, नगए के हानि होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, यस्तो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्ने साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका साथै गई हेरेर आउँछु भनी बहुतै बिन्ती गरी महादेवका पाउमा परिन् र महादेवले आज्ञा भयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरी तिमी आफ्नो मनमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापतिको र माता बिरडीको चरणमा ढोकी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाल्दै मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँहरूले यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले तिमीहरूको के अपराध वा के बिराम गर्नुभयो भन्नुहोस्। ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, मुनि ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालका स्त्री पुरुष सबै सहित सबै डाकिए। हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नपाई तपाईँको यो यज्ञ कसरी पूर्ण होला? अरूले हुँदैन, यसको फल दिने पनि उहाँ नै हुन् र सुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई तत्काल डाक्न पठाउनुहोस्, त्यसपछि मात्र तपाईँको यज्ञ पूर्ण हुनेछ र फल प्राप्त होला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले कुन यज्ञको यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? के ब्रह्माण्डमा दुई शङ्कर भए कि आज्ञा भवोस्? महादेव र मलाई नडाकेको कारण के हो? यी सब वृत्तान्त आज्ञा होस्। सतीदेवीले यति भनेपछि दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, तेरो पति महादेव यो यज्ञमा निम्ता पाउने वा राख्ने योग्य छैन, किनकि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, अप्सरा, नाग, ब्रह्मा, विष्णु प्रभृति सबै स्त्री पुरुष भएर नाना रत्न मणिमाणिक्य जडेका अनेक थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्र चन्दन लेप गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाचिने यस्तो पवित्र ठाउँमा घिनलाग्दो महादेवलाई कसरी डाकु? हे पुत्री, तेरो स्वामीको के ढङ्गको छ? श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जस्तो मन लाग्यो उस्तै नाच्ने, ठाउँ ठाउँमा सर्पका गहना लगाउने, नरमुण्डलामा भिड्ने, जटाको मुकुट बाँधी दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूललाई भूत प्रेत पिशाच र प्रथम गणहरू सहित अघि पछि राख्ने, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो उहीँ राख्ने, लाज पनि नमानी हिँड्ने। यस्तो यहाँ भने देवकन्या, नागकन्या, तेरा बहिनीहरू तथा 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा म कसो गरी यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई यहाँ डाकु? हे पुत्री सतीदेवी, यस्तै निम्ति डाक्न नपठाएको, तँलाई मात्र डाकु भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान। हे पुत्री, तैँले हाम्रो सेवा पनि गरेकी थिइस्, अपराध केही पनि गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहारकर्ता गर्ने महादेव हुन्, यज्ञका फलदाता पनि उनै हुन् भनिस्। यस्तो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके मेरो यज्ञ कसरी अशुद्ध र अपूर्ण होला? तेरा स्वामी महादेवलाई डाक्नु छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यज्ञ किन पूर्ण होइन? 33 कोटी देवता, ब्रह्मा विष्णु, सम्पूर्ण देवता, ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वरलाई साह्रै क्षुद्र वचन गरेको र निन्दा गरेको सुनि मनले सहन नसके। राता राता नेत्र गरी नागिनीको झैँ विश्वास गरी लामो सुस्केर खाली दाह्रा टिपेर रिसले झुरुक्क उठिन् र भूमिमा लात्ताले हानिन्। अनि यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्नो छातीमा आफै मुर्कीले हानी।
जल नभएको मेघ पनि डरलाग्दो स्वरमा गर्जन थाल्यो। सबै देवताका आँखामा धुलो परी भुइँमा घोप्टो परे। कसैलाई वायुले लडाई लग्यो, कति रुन कराउन थाले, कति आफ्ना शरीरको रक्षा गरिरहे, कति आफ्नी पत्नी र अरूको पनि रक्षा गर्नतिर लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा विचार गरी सबै छोरी ज्वाइँलाई बुझाई क्रोध बोध भयो गराई धैर्य दिई डराउनु पर्दैन भनी नाना प्रकारले साहस दिई राम्ररी सम्झाइसकेर चित्त बहुतै आकाल गरी आफ्ना गुरु बृहस्पति ऋषिसँग गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब के गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी कराउन लागे। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखेर वायु वेगमा झट्ट कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राण पारी सतीदेवी देह त्याग गरिन्। किनकि हे विश्वभंस, हे करुणामय, पापिष्ठ दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक प्रकारले हेला गर्दै त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी के होला भनी हजुरको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर यज्ञ कुण्डलमा पाल हाली प्राण त्याग गरिन्। हे शम्भो, हजुरको भयले अग्निले शरीर दग्ध गर्न सकेको छैन, प्राण छाडी शयन गरे झैँ यज्ञ कुण्डलमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती बिथाउन भनी आएको हुँ, अब कसो गर्ने, अनर्थ भयो। यति नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? यति कुरा नारदजी फेरि बिन्ती गर्छन्, हे विश्वम्भर, हजुरको अगाडि म मिथ्या कुरा कसरी गर्न सकुला, ध्यान दृष्टिले हेरी बक्सियोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै नेत्रबाट अग्निको ज्वाला निकाली दारा पिटेर रिसले हात मुठी पारी नारदको मुखेन्जी भन्नुभयो, हे नारद, 33 कोटी देवताको रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी म छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजीले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भएर ब्रह्मलोक गए। नारद मुनि गएपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै नेत्रबाट अग्निको ज्वाला निकाली आफ्नो शिखाबाट एक जट्टा निकाली पृथ्वीमा पछारे। त्यसैबाट मेघ गर्ज्यो। मेघ गर्ज्दै ठुलो शब्द गरो भयङ्कर महाभयङ्कर चतुस्सुनी योगिनी भूत प्रेत प्रथम गण समेत भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने भयानक आँखाबाट कालो आगो निकाल्दै लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा वेष्टित गरेकी, कपाल खुजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका सामुन्ने उभिन्। हे ईश्वर, किन आराधना गर्नुभयो, आज्ञा होस् भनी फेरि महादेवले एक अर्को जटा निकालेर भुइँमा पछारे। त्यसैबाट पृथ्वी कम्पायमान, पृथ्वी डोलायमान गरी सिंहनाद गर्जे झैँ गर्जेर हजारौं सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्र महादेवको सामुन्ने उभि बिन्ती गर्न लागे, हे ईश्वर, हामीलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। अनि महादेवको आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हुँ। अब नन्दी भृङ्गी 64 योगिनी विषमज्वर समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गर्नुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भएर मेघ गर्जे झैँ गर्जी सिंहनाद गरी पृथ्वी कम्पायमान पार्दै साक्षात् यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवको आज्ञा शिरमा राखेर कैलाशबाट झरे। तिनीहरूको तालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै कठिन भयो। पृथ्वी दोलायमान भइन्, सात समुद्र उर्लिएर यथावत जीवात्मा त्राही त्राही भयो। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्धका कराई मण्डलाकार गर्न थाले। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न थाले। फेरि रगतले वृष्टि भयो, वायु विपरीत रूपमा बहन लाग्यो। यस्तो उत्पात भएको देखेर यज्ञमा रहेका सबैले हाहाकार गरी कराए। कोही भाग्न लागे, कोही अचेत भए। कसी मानिस, केटाकेटी र बुढाबुढी भाग्न नसकी भूमिमा ढलेर घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्नतिर लागे, कोही अझ अरू के के उत्पात हुने हो भनी डराएर त्राही त्राही भइरहेका थिए। यसै बेलामा वीरभद्र र महाकाली गणसहित भएर मेघ गर्जे झैँ गर्जदै हात्तीका बथानमा सिंह अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसित रोई कराई 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकी माटो खान थाले। कसैको हात खुट्टा मर्कियो, भाँचियो र मूर्छा परी लोटिरहे। तर विष्णु प्रभु 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिका निम्ति आआफ्ना शास्त्रमा लिई महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भयङ्कर सङ्ग्राम मचियो। दुवैतर्फका सेनाले अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए इत्यादि 33 कोटी देवता पनि वीरभद्र र महाकालीमा अनेक शास्त्र अस्त्र प्रहार गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, बाणुरास्त्र, अग्न्यास्त्र, तोमर, भिण्डीपाल, गधा, खड्क, मुसल, नागपाल इत्यादिले वीरभद्र, महाकाली, 64 योगिनी, नन्दी भृङ्गी, प्रथम गण, भूत प्रेत, विषम ज्वारमाथि प्रहार गरे। यस्ता प्रकारसित आफूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जेर फौजभित्र पसी जति पाए उतिको टाउको निमोठी खाए, हात भाँची खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्नै खड्गली राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ तथा सुकेका पातमा आगो लाए झैँ गरी क्षणभरमै नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शास्त्र वर्षाएको देखेर क्रोधले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत शत्रु पक्षका कसैलाई शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले माती कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोला बग्यो, कोही दगुर्न थाले। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरले पनि दक्षका सेनामा पसी धेरैलाई अचेत पारे। फेरि दक्ष प्रजापतिका तर्फबाट यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिका सेनाले वीरभद्र र महाकाली उप शास्त्र वर्षा गरे। ती समस्त शस्त्रास्त्र वीरभद्र महाकालीमाथि पर्न साथ भस्म भए। अनि महाकाली चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारेर विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना अचेत भएको देखेर आफ्नो शरीरबाट शीत ज्वर उत्पन्न गराई सबैलाई सचेत गराए। अनि नाना प्रकारका वस्त्र अलङ्कार पहिली बत्तीमा पुतली गए झैँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल उचाली सिंहनाद गर्दै गर्दै सुकेका खरमा आगो लाग्दा चाहिँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले यस्ता प्रकारले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना संहार गरेको र यज्ञ विध्वंस गरेको देखेर विष्णु अत्यन्त क्रोधले राता राता आँखा पारी नागले निश्वास निश्वास धेरै चाहिँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागेर त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो कल्याण होस् भनी आफ्ना आफ्ना शास्त्र अस्त्र लिई विष्णुका सँग लागि लड्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निका ज्वाला जस्तो ठुलो ज्वाला निकाली खड्ग उठाई चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित गएर लड्न लागिन्। अनि ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यस्तै गरी यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। उता विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा लाग्यो र ती तत्काल मूर्छित भएर भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको चर्को स्वर गरी बाण प्रहार गरेर कोही भूमिमा परी मूर्छित भए, कोही भाग्न लागे। सङ्ग्रामको त्यो स्थितिमा देवता यक्ष गन्धर्व किन्नर आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। त्यस प्रकार विष्णुले पञ्चजन्य बजाएको र देवता यक्ष गन्धर्व किन्नर नाग आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा भइरहेको महावीर वीरभद्रका कानमा पर्यो र तत्काल चेष्टा भयो। अनि आफ्ना सेना केही भूमिमा लडेको, कोही प्रजापतिको यज्ञ पूर्ण गर्नेछु अनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष हुनेछ। एकादश रुद्र तेरो महासहायक भएर आए पनि रक्षा गर्न समर्थ हुने छैनन्। सम्पूर्ण विश्वको नाश गर्ने यो चक्र देखिस् भनी आफ्नो सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्ता क्षुद्र वचन सुनि वीरभद्र रिसले मुरमुराएर भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाई। अब त्यो चक्र म उप प्रहार गर, म पनि हेरिहालौँ। मुखले भनिरहने मात्र होइन, चक्रको पराक्रम पनि देखिहालौँ। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले अत्यन्त क्रोधपूर्वक वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कुन प्रकारले गयो भने कोटि सूर्य जस्तो तेज भई पदलाई कालको मेघ गर्जे झैँ स्वर गरी काल रुद्र गए झैँ गयो। यस्ता प्रकारले गएको सुदर्शन चक्रलाई देखेर नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत प्रेत पिशाच प्रत्यङ्गरले त्राही त्राही महादेव भनी वीरभद्र र महाकालीका शरणमा गए। अनि समुद्र मथन गर्दा कालकूट विष निस्क्यो र महादेवले जसरी पिउनु भएको थियो त्यस्तै गरे। वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख उकाइदिनाले मुखमा पस्यो र निल्न तयार भयो। त्यो देखेर विष्णुले तत्काल वीरभद्रका मुखबाट सुदर्शन चक्र खिची त्यहीँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी देह त्याग दक्ष सेना विध्वंस वर्णनं नाम षष्ठोऽध्याय। हरे नमः। मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निरीक्षण कृष्ण काले बसन्त सजन पृथिवी शस्यशालिनी देशोश्याम शोभरितो दरबार